उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले भैरहवाको विशेष आर्थिक क्षेत्र सेजमा देखिएका समस्याको समाधानका लागि आफू तयार रहेको बताउनु भएको छ। नीतिगत समस्या समाधानका लागि समय लाग्ने भए पनि अन्य समस्या समाधानका लागि आफु सहितको टोली अनुगमनमा गई तत्काल निर्णय गर्ने बताउनु भएको छ।
सेजलाई विभिन्न ठाउँमा अब हामी एउटा टिमै बनाएर जाने र अध्ययन गर्ने, हामी फिल्डमै गएर एउटा टिम हाम्रो मन्त्रालयको राज्यमन्त्री सहित म सहित सचिवज्यूहरू सबै जाने, त्यही जे छ अन the spot हामीले हेर्ने, जे समस्या छ त्यही निर्णय गरेर जाने।
त्यसैगरी अर्थविद डाक्टर शङ्कर शर्माले भैरहवा सेजमा विद्युत आपूर्ति लगायत विभिन्न पूर्वाधारको समस्या रहेकाले उद्योगीहरू आकर्षित हुन नसकेको बताउनुभयो। शर्माले विद्युत प्राधिकरणले 5 मेगावाट विद्युत तत्काल उपलब्ध गराउने भए पनि सेजभित्रकै व्यवस्थापनका कारण विद्युतको समस्या देखिएको बताउनु भएको छ, जसले गर्दा उद्योगीहरू आकर्षित हुन नसकेको उहाँको तर्क थियो।
5 मेगावाट लिनलाई किन विद्युत सेजले सकिरहेको छैन भने 5 मेगावाट एकैचोटि लिएर ट्रान्समिसन लाइन बनायो भने एनर्जी कस्ट तिर्नु पर्यो, त्यस कारणले हामी किन पैसा तिर्ने? तर यो के हो भने उद्योगपतिहरूलाई विश्वास दिलाउन पनि त्यो 5 मेगावाट ट्रान्समिसन लाइन लिएर ल्याउनुपर्छ।
नेपाल विद्युत प्राधिकरणका उपमहानिर्देशक हरराज न्यौपानेले भैरहवा सेजको विद्युत आपूर्तिमा 5 मेगावाटसम्म अहिलेकै सिस्टमबाट विद्युत आपूर्ति गर्न सक्ने भएकाले विद्युतको समस्या आफूले बुझ्न नसकेको बताउनु भएको छ। न्यौपानेले बुटोलदेखि सेजसम्म पुग्ने 33 केबी लाइनलाई 6 महिनाभित्रमा 29 केबी लाइन पुर्याइसक्ने प्रतिबद्धता जनाइसकेको बताउँदै सेजभित्रको वितरण प्रणाली प्राधिकरणको कार्यक्षेत्रभित्र नपर्ने स्पष्ट पार्नुभयो।
बुटोलबाट धक्दै हुँदै सेजसम्म पुर्याउने जुन 33 केबी लाइन निर्माणको काम छ, यसलाई चाहिँ आगामी 6 महिनाभित्र चाहिँ हामी कम्प्लिट गर्छौँ भनेर चाहिँ गत वर्ष यस्तै फ्लोरमा चाहिँ हामीले गरेको प्रतिबद्धता हो यो तिनवटा कुराको। त्यसैले यो विद्युतको चाहिँ सप्लाई पर्याप्त भएन भन्नेसँग चाहिँ मलाई अलिकति सहमत हुन गाह्रो भयो।
निर्यात गरिने वस्तु उत्पादनका लागि उद्योग स्थापना गर्न विशेष आर्थिक क्षेत्र सेजको अवधारणा आएको हो, जसमा सरकारले कर तथा अन्य पूर्वाधारमा विशेष सुविधा दिनेछ। सेजमा स्थापना भएको कम्पनीले पहिलो 5 वर्षसम्म 100% आयकर छुट पाउनेछ र त्यसपछि 50% छुट पाउनेछ। त्यस्तै उद्योग सञ्चालनमा आएको 1 वर्षसम्म उत्पादन भएको वस्तु वा सेवा आन्तरिक बजारमा बिक्री गर्न पाउनेछ भने 1 वर्षपछि 60% वस्तु निर्यात गर्नुपर्ने व्यवस्था छ। तर सेजमा पूर्वाधार विकास हुन नसक्दा अझै लक्ष्य अनुसारका उद्योगहरू सञ्चालनमा आउन सकेका छैनन्।